ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2083 असार 7, 21 जुन 2026 को रिवाइजी 15 नोभेम्बर 2010। बाबाको अव्यक्त मुरलीको टपिक छ सुपरिवर्तनको गतिलाई तीव्र बनाएर स्वभाव संस्कारको समाप्तिको समारोह मनाऊ। हर संकल्प, बोली र कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर। सुपरिवर्तनको गतिलाई तीव्र बनाएर स्वभाव संस्कारको समाप्तिको समारोह मनाऊ। हर संकल्प, बोली र कर्ममा ब्रह्मा बाबालाई अनुसरण गर। आज बापदादाले सबै बच्चाहरूको मस्तकमा चम्किरहेका तीन भाग्यका निशानीहरू देखिरहनु भएको छ। एउटा हो बाबाद्वारा पालनाको भाग्य, अर्को हो शिक्षकको रूपमा शिक्षाको भाग्य, अनि अर्को हो सद्गुरुद्वारा वरदानहरूको भाग्य। बापदादाले बच्चाहरूका तिनै भाग्य चम्किरहेको देखिरहनु भएको छ। हमेसा बाबाको नजर बच्चाहरूमाथि नै परिरहन्छ। बाबाले सबै बच्चाहरूको भाग्यको रेखा चम्किरहेको देखिरहनु भएको छ। हरेकको मस्तक तिनै भाग्यले चम्किरहेको छ। यस्तो भाग्य अरू कसैको मस्तकमा चम्किरहेको देखिँदैन। तर तिमी सबैको मस्तक भाग्यले चम्किरहेको छ। तिमी सबैले पनि आआफ्नो भाग्यलाई देखिरहेका छौ नि। बापदादाले देख्नुभयो, भाग्य त सबैलाई मिलेको छ, तर भाग्यको चमक सबैको समान रूपको छैन। भाग्य त सबै बच्चालाई मिलेको छ, बाबा के भन्नुहुन्छ, तर भाग्यको चमक सबैको समान छैन। कसैको चमक धेरै तेज छ, कसैको चमक अलिकति कम देखिन्छ। हुन त बापदादाले सबैलाई एकैपटक समान रूपको भाग्य नै दिनुभएको छ। पढाइ एउटै पढाउनुहुन्छ, पालना समान रूपले दिनुभएको छ र वरदान पनि सबैलाई समान दिनुभएको छ। आदि रत्न वा पछि आउने सबैलाई एउटै मुरलीद्वारा पालना मिल्छ, पढाइ मिल्छ, वरदान पनि सबैलाई एउटै मिल्छ। आदि रत्नहरूको मुरली अलग्गै हुँदैन, एउटै हुन्छ। दादीजीहरूले, मम्माले, बाबाले जुन मुरली सुन्नुभयो, हामी बच्चाहरूको लागि पनि त्यही नै मुरली छ। तर भाग्य नम्बरवार चम्किरहेको देखिरहेको छ। बाबाको प्यारको पालना सबैलाई समान रूपले मिलिरहेको छ। हरेकको मुखबाट यही निस्किन्छ, मेरो बाबा। चाहे पहिला आउनेहरू चाहे पछि आउनेहरू, तर हरेकले आफ्नो अधिकारले भन्छन्, मेरो बाबा। कसैसँग पनि बाबासँगबाट कति प्यार मिलेको छ भनेर सोध्यौ भने शुद्ध नसाले भन्छौ, मलाई बाबाको प्यार सबैभन्दा धेरै मिलेको छ। बाबाको जो कोही बच्चालाई सोधौँ, बाबाको प्यार कति मिलेको छ, हर एक बच्चाको अनुभव के छ, सबैभन्दा धेरै प्यार त बाबाको मलाई नै मिलेको छ। यसरी मेरो बाबा दिलैदेखि भन्ने बच्चाहरूले कति शुद्ध नसाले मेरो प्यार सबैभन्दा धेरै छ भन्छन्। बाबाको प्यार पहिला मसँग छ भन्छन्, किनकि प्यार नै बाबाको पालना हो। यसरी मेरो बाबा मानेपछि तिमी बाबाको बन्यौ र बाबा तिम्रो बन्नुभयो। आज तिमीहरू सबै आएका छौ, तिमीहरू सबै स्नेहको प्लेनमा आएका छौ नि। सबैलाई प्यारले तानेर यहाँ ल्याएको छ। सबै प्यारले आरामसँग आइपुग्यौ। बाबाको बेहद घर मधुबन जान गाउँ ठाउँ देश विदेश सबै ठाउँबाट अनेका अनेक साधनबाट जानुहुन्छ। यात्रामा कोही कठिनाई हुन्छ, बाबा भन्नुहुन्छ सबै बच्चाहरू स्नेहको प्लेनमा आएका छौ। यो परमात्मा प्यार केवल अहिले सङ्गममा प्राप्त हुन्छ, भविष्यमा देव आत्माहरूको प्यार प्राप्त हुन्छ, तर परमात्मा प्यार यस एक जन्ममा मात्र प्राप्त हुन्छ। त्यसैले बाप दादाले पनि यस्ता सुपात्र आत्माहरूलाई देखेर के भन्नुहुन्छ? वाह बच्चाहरू वाह, तिमी नै करोडौँमा कोही सत्पात्र बनेका छौ र हरेक कल्प तिमी नै सुपात्र बन्नेछौ। हिँड्दा डुल्दा यस्तो नशा रहन्छ नि, कुन चाहिँ नशा हामीमा हुनुपर्छ? बाबा भन्नुहुन्छ हामी कल्प कल्पका सुपात्र हामी नै आत्माहरू हौँ। तिम्रो दिलले पनि यो गीत गाउँछ, वाह मेरो भाग्य वाह, यो गीत गाइरहन्छौ नि। बाबाले हामीलाई कति सजिलो गीत सिकाउनुहुन्छ, वाह मेरो भाग्य वाह। बाबालाई पनि खुसी हुन्छ, यी सबै बच्चाहरू अधिकारी हुन्, आफूलाई कसैले पनि परमात्मा प्यारमा कम सम्झँदैनौ। बाबालाई पनि खुसी हुन्छ, यी सबै बच्चाहरू अधिकारी हुन्, प्यारमा सबै पास छौ। बाप दादा सोध्नुहुन्छ सबैभन्दा धेरै प्यार कसको छ, कसले भन्लान्? बाबा बच्चाहरूलाई सोध्नुहुन्छ सबैले भन्दा धेरै प्यार कसले गर्छ, कसले भन्ने भनेर सोध्नुहुन्छ। सबैलाई थाहा छ हाम्रो प्यार कम छैन। बाबाले पनि भन्नुहुन्छ प्यारको विषयमा सबै पास छन्, त्यसैले त मेरो बाबा भन्छन्। बच्चाहरूको बाबासँग कति प्यार छ त्यो हरेक बच्चालाई थाहा छ। त्यसैले बाप दादाले देख्नुभयो प्यारमा त सबै बच्चाहरू पास छन्, तर अब समय अनुसार सो परिवर्तन गर्नु यसको पनि आवश्यकता छ। केवल सो परिवर्तन विशेष सुनाउनु भएको पनि थियो। यस समयमा सो परिवर्तनमा विशेष संस्कार परिवर्तन, स्वभाव परिवर्तन यसको आवश्यकता छ। अब परिवर्तनको शुभारम्भ हरेकले आफैबाट गर्नु छ सो परिवर्तन। तर सो परिवर्तनमा पनि कुन चाहिँ परिवर्तन? संस्कार परिवर्तन अनि स्वभाव परिवर्तन हरेकले आफैबाट सुरु गर्नु छ। अब सो परिवर्तनको गति तीव्र हुनुपर्छ। तीव्र गतिले पुरुषार्थ गर्छौ पनि, अटेन्सन पनि छ, तर अब तीव्र गतिको पुरुषार्थ हुनुपर्छ। बाप दादालाई याद छ, पहिला पनि बाबासँग बाचा गरेका छौ, नयाँ वर्षमा सो परिवर्तन, संस्कार परिवर्तन गर्नु नै छ। बच्चाहरूले पहिला पनि बाबासँग प्रतिज्ञा गरेका छन्, बाबा हामी नयाँ वर्षमा स्वभावको परिवर्तन, संस्कारको परिवर्तन गर्छौँ भनेर। तर बाप दादाले देख्नुभयो संस्कार परिवर्तनमा जति तीव्र पुरुषार्थ हुनुपर्छ त्यसको लागि पुरुषार्थको गति अझ तीव्र बनाउनु पर्छ। जति तीव्र गतिले संस्कार परिवर्तन हुनुपर्ने बाबा भन्नुहुन्छ त्यसमा अलिकति ढिलो भइरहेको छ। तिमी सबैले के सम्झन्छौ? समय अनुसार पुरुषार्थको गति जति तीव्र हुनुपर्छ त्यसअनुसार हरेकको पुरुषार्थ तीव्र छ वा पुरुषार्थ अझ तीव्र बनाउनु पर्छ। किनकि समय अनुसार समयमा तीव्र गतिमा परिवर्तन भइरहेको छ। त्यसैले सङ्कल्प गर्छौ अनि परिवर्तन भयो। यस्तो भएपछि मात्र तिम्रो पनि तीव्र परिवर्तन हुन्छ। अयथार्थ सङ्कल्प यसरी समाप्त हुनुपर्छ जसरी कुनै कागजमा बिन्दु लगाउँछौ। बाबा हामीलाई भन्नुहुन्छ जुन सङ्कल्प कामको छ त्यसलाई सदुपयोग गर, त्यसलाई बाबाको यादमा शक्तिशाली बनाऊ र जुन सङ्कल्पको यथार्थता छैन त्यसलाई यसरी मेटाइदेऊ कि जस्तो कागजमा बिन्दु लगाएको मेटाउन सक्छौँ।
कति समय लाग्छ? अयथार्थ अर्थात् फाल्तु सङ्कल्प यति तीव्र गतिमा परिवर्तन हुनुपर्छ कि यसरी जुन गतिमा बाप दादाले चाहनुहुन्छ त्यसरी नै यो परिवर्तन गर्न सक्छौ? छ हिम्मत जसले सम्झन्छौ अबदेखि यति रफ्तारले बिन्दु लगाउन सक्छौँ। हिम्मते बच्चे मद्दते बाप, तिमीहरूले हात उठाऊ। बाबाले हामी प्रति के चाहनुहुन्छ कि यति छिटो अयथार्थ सङ्कल्पलाई मेटाउन सक्छौ, बिन्दु लगाउन सक्छौ? हिम्मत छ भने बाबाको मद्दत ल्याऊ र छिटोभन्दा छिटो फुल स्टप लगाऊ। जसमा फुल स्टप लगाउने ताकत छ उसलाई बाबा के भन्नुहुन्छ? हात उठाऊ। बाप दादाले बच्चाहरूको दृढ सङ्कल्प देखेर बच्चाहरूलाई बधाई दिनुहुन्छ। बाप दादाले पहिला पनि सुनाउनु भएको छ, दृढ सङ्कल्पको सङ्कल्प हो, दृढ सङ्कल्पलाई पनि दृढ सङ्कल्पको सङ्कल्प हो, गर्नु नै छ। त्यसैले आजको सभामा सबैले यो दृढ सङ्कल्प गरेका छौ नि। तिमीले देख्यौ, दादीहरूले देख्नुभयो, सबैले धेरैजसोले हात उठाए, देख्यौ। त्यसैले भोलिदेखि स्वभाव संस्कार समाप्तिको समारोह मनाउनु छ, मनाउने हो। जसले हात उठायौ तिमीहरूले हात उठाइराख। समारोह मनाउने हो। यसको समारोह त धेरै धुमधामले मनाउनु पर्छ। के को समारोह? जुन अयथार्थ सङ्कल्प छ त्यसलाई फुल स्टप लगाउनु पर्छ, त्यसलाई छोड्नुपर्छ, आफ्नो संस्कारलाई एकदम तीव्र गतिले परिवर्तन गर्नुपर्छ। यस्तो समारोहलाई त बाबा भन्नुहुन्छ धुमधामसँग मनाउनु पर्छ। जसरी हिम्मतिलो लक्ष्य राखेका छौ त्यसरी नै लक्षण पनि हिम्मतिलो राख्यौ भने कुनै ठुलो कुरा होइन। लक्ष्य नै बाबा समान बन्ने हो भने अहिले लक्ष्य र लक्षण समान बनाउनु छ। पहिलो ब्रह्मा बाबा, बाबाले भन्नुहुन्छ हामीले पहिलो ब्रह्मा बाबालाई नै फलो गर्नु छ। जुनसुकै सङ्कल्प, बोली, कर्म गर्दा पनि पहिला ब्रह्मा बाबासँग मिलाऊ, ब्रह्मा बाबाको जस्तो बनाऊ, नक्कल गर। कस्तो बन्ने, कसरी बन्ने, हामीलाई बाबाले भन्नुहुन्छ तिमी कहिल्यै पनि अलमलमा पर्नु नै छैन। कसको फलो गर्ने? ब्रह्मा बाबाको। कसको कपी गर्ने? ब्रह्मा बाबाको। कसको नक्कल गर्ने? ब्रह्मा बाबाको। दुनियाँमा नक्कल गर्न मनाइ छ, तर बाप दादा भन्नुहुन्छ ब्रह्मा बाबाको नक्कल गर। दुनियाँमा त नक्कल गर्नको लागि मनाइ गरिन्छ, तर बाबाको यज्ञमा जसको अक्कल छ नि उसले मात्रै ब्रह्मा बाबाको नक्कल गर्न सक्छ। निराकार बाबाको लागि त भन्छन् उहाँको देह छैन, त्यसैले देह भान के हो र? तर ब्रह्मा बाबा देहधारी हुनुहुन्छ। तर ब्रह्मा बाबा देहधारी हुनुभएको छ। वास्तवमा हेर, तिमी जो सरेन्डर भयौ, सरेन्डर हुनेहरूले हात उठाऊ। जो सरेन्डर भएका छौ तिमीहरूले हात उठाऊ। सरेन्डर हुँदाको सङ्कल्प गरेका थियौ। बाबा भन्नुहुन्छ तिमी समर्पित हुँदा, सरेन्डर हुँदा के सङ्कल्प गरेका थियौ? बाबा यो तन मन धन सबै हजुरको, यसरी नै गरेका हौ नै, यसरी नै गरेका हौ, गरेका थियौ, यसमा हात उठाऊ। जुन दिन हामी बाबामा समर्पित भयौँ, सरेन्डर भयौँ, बाबा त्यो सङ्कल्प सोध्नुहुन्छ, तिमीले के भनेका थियौ बाबा? यो तन मन धन सबै हजुरको हो। जसले यस्तो सङ्कल्प गरेका थियौ हात उठाऊ भन्नुहुन्छ। यसमा हात उठाऊ। त्यसैले अहिले सरेन्डर गरेका छौ, मेरो होइन, तन पनि मेरो होइन, धन पनि मेरो होइन। जसरी ब्रह्मा बाबाले बाबालाई सेवार्थ शरीर दिनुभयो, त्यसै गरी ब्रह्मा बाबालाई थाहा थियो यो शरीर मेरो होइन, सेवार्थ हो। त्यसैले तिमीले तन मन धन तिनै अर्पण गरेका छौ भने तिम्रो शरीर बाबाको सेवार्थ निमित्त हुन्छ। जसरी ब्रह्मा बाबाको शरीर सेवा अर्थ रह्यो, तिम्रो शरीर तिम्रो होइन, सेवार्थ हो। त्यसैले यी जुन देह अभिमान वा देहभानका संस्कार छन्, यी संस्कारहरू हामीसँग हुनुपर्छ। बाबाले सोध्नुहुन्छ, देहभान देह अभिमानका संस्कार के हामीलाई आवश्यक छ र? यदि यो स्मृतिमा राख्यौ भने यो तन विश्व सेवा अर्थ हो, मेरो होइन। बाबाले तिमीलाई सेवार्थ दिनुभएको छ। त्यसैले देहभान वा देह अभिमान, यसमा देह अभिमानले धेरै नोक्सान पार्छ। देहभान त्योभन्दा हल्का छ, तर दुवै अभिमान दियौ। फारम भर्दा के लेख्छौ? टिचरहरूले फारम भराउँछौ नि, फारम भराउँदा के भराउँछौ? यो मेरो जीवन अहिले सेवाप्रति हो। जति पनि ब्राह्मण बनेका छौ तिमीहरू सबैको बाबासँग बाचा छ। तन मन धन बाबाको, मेरो होइन। जसमा यी देहभान र देह अभिमानका संस्कार पैदा हुन्छन्, तिनीहरू देहभान वा देह अभिमानमा हुन्छन्। त्यसैले जुन आज पनि संस्कार समाप्तिको बाचा गरेका छौ, किनकि जुन अभिमान र भानले बाबालाई प्रत्यक्ष गर्नमा विघ्न पार्छन्। सबैलाई यो उमङ्ग छ, बाप दादाले सुनिरहनुहुन्छ, भनिरहन्छौ पनि बाबालाई प्रत्यक्ष गर्नु छ। बाबा भन्नुहुन्छ, बच्चाहरूले भनिरहन्छन् बाबालाई प्रत्यक्ष गर्नु छ। बाबाले पनि सुनिरहनुहुन्छ, बच्चाहरूले बाबालाई प्रत्यक्ष गर्ने भनिरहेका छन्। तर प्रत्यक्ष गर्नको लागि हामी बच्चाहरूमा भएको देहभान र देह अभिमान नै यिनै बाधक बनेका छन् भन्नुहुन्छ। अहिलेसम्म ब्रह्मकुमारीहरू ब्रह्मकुमारहरू प्रत्यक्ष भएका छन्। भगवान बाबा आउनुभयो, यो बाबाको प्रत्यक्षता गुप्त छ। पुरुषार्थ गरिरहेका छौ, तर यो प्रत्यक्ष आवाज फैलियोस्, हाम्रो बाबा आउनुभयो। ब्रह्मा भगवान उवाच भने बाबा भन्नुहुन्छ कि हाम्रो बाबा आउनुभयो। ब्रह्मा बाबाको मार्फत हाम्रो शिव बाबा आउनुभयो। यो सबैलाई थाहा हुनु यो सबैभन्दा ठुलो प्रत्यक्षताको बाजा हो। हाम्रो बाबा आउनुभयो, भगवान उवाच हो नि, न कि ब्रह्मकुमारीहरूले भनेका हुन्। अब यो प्रत्यक्षता हुनु नै छ। यो स्वभाव संस्कार परिवर्तन भएपछि तिमी एक एकको अनुहार र चालचलनबाट प्रत्यक्ष हुन्छ। बाबालाई प्रत्यक्ष गर्नु छ, गरिरहेका छौ, तर सबैको कानमा यो आवाज गुन्जियोस्, भगवान आउनुभयो, बाबा आउनुभयो। यो प्रत्यक्षता हुनु छ नि, हुनु छ भन्नेले हात उठाउनु, हात उठाऊ, हुनु छ कुन चाहिँ कि बाबा आउनुभएको छ, भगवान आउनुभएको छ, यो चारैतिर प्रत्यक्ष होस्। यस्तो हुनु छ भन्नेले हात उठाऊ भन्नुहुन्छ बाबा। हात त धेरै राम्ररी उठायौ, बाप दादा खुसी हुनुहुन्छ। सबैको मनमा लगन छ, सबैको मनमा लगन छ, हुनु नै छ। यसको लागि जसरी भोलिदेखि संस्कार स्वभावलाई परिवर्तन गर्छौ, त्यसरी नै त्यसको साधन हो। हरेक जति पनि ब्राह्मण छन्, हरेक ब्राह्मणले आफ्नो चाटमा शुभ भावना शुभकामनाको विशेष अटेन्सन राख्नुपर्छ। त्यसरी दुनियाँका मानिसहरूलाई यो शुभकामना दिने काम दियौ भने उनीहरूले कति समय शुभ भावना शुभकामना राख्न सक्छन्। उनीहरूलाई राख्न सक्छन् भन्ने, उनीहरूलाई राख्न सक्छन् भन्छौ भने तिमीले त यो शुभकामना शुभ भावना राख्न सक्छौ नै। कुनै पनि समयमा कसैको पनि स्वभाव संस्कारले त्यति बेला अवरोध गर्छ जुन बेला त्यस आत्माप्रति त्यस समयमा शुभ भावना शुभकामना हुँदैन। त्यसैले तिमीले पनि यदि अमृत बेलादेखि मैले हरेक आत्माप्रति शुभ भावना शुभकामना राख्नु नै छ भन्ने यो सङ्कल्प गरेमा जुन सङ्कल्प गर्छौ परिवर्तन गर्नु नै छ, त्यो पुरा गर्न सक्नेछौ। कुराहरू आउँछन्, कुराहरूको काम हो आउनु, माया हो नि, अनि तिम्रो काम हो विजय प्राप्त गर्नु। त्यसैले भोलि आपसमा समूह बनाएर जो निमित्त बन्छन् उनीहरूले आपसमा रुहरिहान गरेर जुन सङ्कल्प गरेका छौ त्यसलाई अगाडि व्यवहारमा कसरी ल्याउने त्यसमा रुहरिहान गर्नु। बाबाले हामीलाई स्वभाव संस्कारलाई कसरी परिवर्तन गर्ने, कसरी फुल स्टप लगाउने, कसरी बिन्दु लगाउने, यसको बारेमा पनि फेरि बसेर सरसल्लाह गर, जसरी हुन्छ त्यसरी यो पुरुषार्थ गर भन्नुहुन्छ। त्यसमा रुहरिहान गर्ने समाप्त भयो, बिन्दु लगाइदिनु। हात त उठाएका छौ नि, अगाडि बस्नेहरूले हात उठाए। त्यसैले तिमी निमित्त बन्नुपर्छ। जसरी पहिला सुरुमा ब्रह्मा बाबाको अगाडि कस्ता संस्कार भएकाहरू आए, आरम्भमा ब्रह्मा बाबाले कति संस्कारहरूको खेल देख्नुभयो, तर बाबाको सहयोगले अगाडि बढ्दै अरूलाई पनि बढाउँदै जानुभयो, जसको रिजल्टमा आज बाबाका बच्चाहरूको सङ्ख्या कति पुगेको छ। ब्रह्मा बाबाले कस्ता कस्ता संस्कार भएका व्यक्तिहरूसँग पनि मिलेर चल्नुभयो, कसरी अगाडि बढ्नुभयो। बाबा भन्नुहुन्छ आज बाबाले गरेको त्याग तपस्याको फल नै अहिले यज्ञमा सबै राम्रो हुँदै गइरहेको छ। त सबै बच्चाहरूको राम्रो भयो भने यज्ञमा त अझै धेरै राम्रो हुन्छ। जसको रिजल्टमा आज बाबाका बच्चाहरूको सङ्ख्या कति पुगेको छ। विचलित हुने कुराहरू आउँदा पनि अचल रहनुभयो। त्यसको परिणाम कति सेन्टर खुले, कति कार्यक्रम भइरहेका छन्, आजकल कति कार्यक्रम भइरहेका छन्, भएका छन् नि। यो सारा रिजल्ट ब्रह्मा बाबाको हिम्मत। पहिला एक्लै ब्रह्मा बाबा हुनुहुन्थ्यो, तिमी पछि आएका हौ। ब्रह्मा बाबाले जुन सङ्घर्ष गर्नुभयो, बाबाले जति सहन गर्नुभयो, त्यसपछि फेरि दादीज्यूले गर्नुभयो, दिदीले गर्नुभयो, त सुरु सुरुको दिन बाबा याद दिलाउनुहुन्छ। त्यसपछि तिमी आएका हौ। तर ब्रह्मा बाबाले एक्लै हिम्मत राखेर अगाडि बढ्नुभयो। रिजल्टमा व्यवहारिक प्रमाण तिमी सबै साथी हौ। एक्लो ब्रह्मा बाबाले कति सहन गर्नुभयो, त्यसको फल आज के निक्ल्यो त? बाबा भन्नुहुन्छ तिमी सबै त्यस बेलाको व्यवहारिक प्रमाणका तिमी साथी हौ भन्नुहुन्छ। त्यसैले तिमीहरूको पनि हिम्मत छ नि। ब्रह्मा बाबाले एक्लै हिम्मत राख्नुभयो, तिमीहरू त धेरै साथी छौ। त्यसैले फलो फादर, सबैले आफूलाई ब्रह्मा बाबाका बच्चा, साथी बच्चा सम्झन्छौ नि। साथै छौँ, साथै जान्छौँ र ब्रह्मा बाबाको साथमा राज्यमा आउनेछौँ। त्यसैले अझै समय छ। जसरी ब्रह्मा बाबाले हिम्मत राख्नुभयो, रिजल्ट देखिरहेका छौ, त्यसरी नै यति सङ्गठनमा हिम्मतको पाइला राख्यौ भने के हुन सक्दैन। कल्प कल्प सफल भएको छ, हुनु नै छ। बाबा भन्नुहुन्छ जसरी एक ब्रह्मा बाबाको हिम्मतमा यज्ञ यति अगाडि बढिरहेको छ भने तिमी सबैले हिम्मत गर्यौ भने के कुरा सफल हुँदैन। बाबा भन्नुहुन्छ हिम्मतको पाइला अगाडि बढाऊ, कल्प कल्पका विजयी बच्चाहरू तिमी नै हौ भन्नुहुन्छ। त्यसैले अहिले बाबा के चाहनुहुन्छ त्यो सुनाउनु भयो। केवल तिमीहरू सबैले एउटा कुरा गर, त्यो एउटा कुरा हो, साधारण पुरुषार्थलाई तीव्र पुरुषार्थमा परिवर्तन गर। बाबा भन्नुहुन्छ अब धेरै कुरा नगर, तिमीलाई सजिलो र छोटो मात्रै पुरुषार्थ सिकाउँछु। त्यो पुरुषार्थ बाबा भन्नुहुन्छ जुन पुरुषार्थ गरिरहेका छौ त्यसलाई अब तीव्र गर। बाबदादाले देख्नुभयो कहीँ कहीँ लापरवाही देखिन्छ, भइहाल्छ, विजय त हाम्रो जन्मसिद्ध अधिकार हो। यसरी ज्ञानको हिसाबले निश्चित छ, तर लापरवाहीमा पनि यही शब्द आउँछन्, हाम्रो विजय त छँदैछ, भइ नै सकेको छ। कुनै काम रोकिएको छैन, हुनु नै छ। एउटा हो पुरुषार्थको यो शब्द, अर्को लापरवाही हुँदा पनि यही शब्द भन्छन्, कुनै काम रोकिने छैन, हुनु नै छ। त्यसैले यो लापरवाही हो, यो संस्कार पनि चेक गर्नु छ। एउटा हुन्छ विजय र निश्चित र खुसीको कुरा, यो जसरी पनि भएको थियो भने अहिले पनि हुन्छ नै भनेर हिम्मत गरेर लाग्नु। दोस्रो हुन्छ लापरवाही, पहिला पनि भएको थियो अहिले पनि भइहाल्छ भनेर यस्तो सोच्नु। तर बाबा भन्नुहुन्छ त्यस्तो कहिले पनि लापरवाही गर्नु हुँदैन। त्यसैले यो लापरवाही हो, यो संस्कार पनि चेक गर्नु छ। लापरवाहीको निशानी हो। उनीहरूको जीवनमा साना साना कुराहरूमा थकावट देखिनेछ, अनुहारमा त्यो खुसीको झलक देखिने छैन। सेवाबाट पुण्य बनिरहेको छ भने अनुहारमा खुसी हुनुपर्छ। यदि सेवाबाट पुण्य जम्मा भइरहेको छ भने बाबा के भन्नुहुन्छ, अनुहारमा खुसी देखिनुपर्छ। कुनै न कुनै प्रकारको थकाइको कारण कुनै न कुनै कुराको लापरवाही हो। कुनै न कुनै प्रकारको थकाइको कारण कुनै न कुनै कुराको लापरवाही हो। गर्नु नै छ भने खुसीले गर, अनुहारले तिम्रो सेवा गरोस्, चालचलनले तिम्रो सेवा गरोस्। त्यसैले आज धेरै जसोको संस्कार समाप्तिको हात देखेर बाप दादाले बारम्बार बधाई दिइरहनु भएको छ। अच्छा, यस समूहमा जो पहिलो पटक आएका छौ तिमीहरू उठ, देख्यौ कति छन्, धेरै छन्, हात हल्लाऊ। हरेक सिजनमा बाबा नयाँ नयाँ बच्चालाई सदा याद गर्नुहुन्छ, किनकि पछि आउने बच्चाहरूलाई पनि बाबा हामी ढिलो भयौँ भनेर मनमा कुनै खिन्न नहोस् भनेर बाबा हरेक बच्चासँग मिल्नुहुन्छ। जो पहिलो पटक आएका छौ तिमीहरूलाई आफ्नो बाबासँग मिलेकोमा बधाई छ। त्यसैले विशेष समय अनुसार अहिले तिमीहरूले तीव्र पुरुषार्थ गर्नुपर्छ र बाप दादाको यो भनाइ छ, जसले तीव्र पुरुषार्थ गर्छ ढिलो ढालो होइन, ऊ लास्ट सो फास्ट र फास्ट सो फर्स्ट हुनेछ। जुन बच्चा तीव्र पुरुषार्थी छ, बाबा भन्नुहुन्छ ऊ बच्चा लास्ट सो फास्ट र फास्ट सो फेर फर्स्ट हुनेछ। यस्तो कमाल गर्नु छ, चान्स छ। यस्तो नसम्झ हामी त आएकै लास्ट हौँ, होइन, तिमीहरू पनि फास्ट जान सक्छौ, तर हर समय तीव्र पुरुषार्थ गर्नु नै छ। पछि आएर पनि अगाडि जान सक्छौ भनेर यत्तिकै जान सकिने त होइन, त्यसको लागि त पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी यति लास्टमा आएर पनि फर्स्टमा जान खोज्छौ भने हर समय के गर, पुरुषार्थ गर, तीव्र पुरुषार्थ गर। परिवर्तन गर्नु नै छ। नेछौँ नेछौँ नभन्नु, हेर्नेछौँ सोच्नेछौँ नेछौँ नेछौँ नभन्नु। तिम्रो घर मधुबन राम्रो छ, दाताको घर राम्रो लाग्यो नि, त्यसैले सबै भाइ बहिनीहरूले पनि तिम्रो स्वागत गरेका छन्। अच्छा, अहिले चारैतिरका ब्राह्मण बच्चाहरूलाई बाप दादाको स्नेह भरिएको याद प्यार स्वीकार होस्। बाप दादालाई थाहा छ, टाढा बसेर पनि कतिपय बच्चाहरूले देखिरहेका छन्, मिलन पनि मनाइरहेका छन्। बाबा मधुबनमा आउँदा सबै बच्चाहरू मधुबन जान त सक्दैनौँ, कुनै समयको अभावले, कुनै स्थानको कारणले, फेरि जहाँ जहाँ देश विदेशमा जहाँ छौँ हामी त्यहाँबाट मिलिरहेका हुन्छौँ। त्यसैले बाबाले सबै बच्चाहरूलाई याद गर्नुहुन्छ। ती चारैतिरका बच्चाहरूलाई बाप दादा यही भन्नुहुन्छ, जसरी अहिले सबै धेरै जसोले हात उठायौ, अब त्यो संस्कार समाप्त गर। अहिले तिमी सबैले पनि मिलेर एउटै सङ्कल्प रूपी हात उठाइ नै रहेका छौ। हामी सबै मिलेर समाप्तिको समयलाई समीप ल्याउनको लागि यो सङ्कल्प गरिरहेका छौँ। र चारैतिर सम्पूर्ण समय हुँदा ब्रह्मा बाबा र शिव बाबा दुवैलाई प्रत्यक्ष गर्छौँ। हाम्रो बाबा आउनुभयो, सबैको मुखमा बाबाको प्रत्यक्षता होस्। अब यस वर्षमा यही दृढ सङ्कल्प राख, बाबालाई प्रत्यक्ष गर्नु नै छ।
अझै पनि बाबा हामीलाई मार्जिन दिनुहुन्छ। यो वर्ष पनि अझै दृढ सङ्कल्प राख, कुन चाहिँ बाबालाई प्रत्यक्ष त गर्नु नै छ। आधा काम त बाबाले गर्नुभएको छ, बच्चाहरूलाई बाबाले विश्वको अगाडि प्रत्यक्ष गर्नुभएको छ। अब बच्चाहरूको काम हो, भगवान आउनुभयो, यो आवाज विश्वको एक एक बच्चासम्म पुगोस्। त्यसैले सबैलाई देखेर बाप दादाले हरेक बच्चालाई दिलको स्नेह, दिलको प्यार, दिलको उमङ्ग उत्साह सहित याद प्यार दिइरहनु भएको छ। अच्छा, सेवाको टर्न कर्नाटक क्षेत्रको हो। सेवाको चान्स लिनु अर्थात् बाबाको समीप आउने चान्स मिल्नु। हेर, सेवाको कारण कति मानिसहरूलाई आउने चान्स मिल्छ। सबैको आशीर्वाद तिमी निमित्त टिचरहरूलाई मिल्छ, किनकि सेवाको लागि हिम्मत राख्यौ र यति धेरैलाई चान्स मिल्यो। बाप दादाले देख्नुभयो नयाँ नयाँ पनि पहिलो पटक धेरै आएका छन्। जुन कर्नाटकका बच्चाहरू पहिलो पटक आएका छौ, तिमीहरूले पुरै हात उठाऊ। पहिलो पटक पनि धेरै आएका छौ, राम्रो छ। कर्नाटकमा राम्रो वृद्धि भएको छ। अहिले जसरी वृद्धि भएको छ त्यसरी नै तीव्र पुरुषार्थको विधि, यसको लहर पनि चारैतिर फैलाऊ। नम्बर ल्याऊ, संस्कार समाप्तिको नम्बर ल्याऊ, लिन सक्छौ? जसले सम्झन्छौ हामीले पहिलो नम्बर लिन सक्छौँ, तिमीहरूले हात उठाऊ। राम्रो छ। आपसमा सङ्गठन यस्तो बनाएर कार्यक्रम बनाऊ। सबै एक हुन्, भिन्न भिन्न स्थान छन् तर हुन् त एक। यो कमाल गरेर देखाऊ। छ नि हिम्मत? हिम्मत छ। बाप दादा कहाँ समाचार त आइरहन्छ। त्यसैले मधुबनमा हरेक महिना आफ्नो स्व परिवर्तनको समाचार लेख्नु छ। बाबाकोमा त सबैको समाचार पुग्छ। बाबाले भन्नुहुन्छ हरेक बच्चाले मधुबनमा महिना महिनामा आफ्नो परिवर्तनको समाचार लेखेर पठाऊ। लेख्छौ नि? हरेक महिना समाचार। जे भयो भयो, बितेको कुरा बित्यो, अब नम्बर 1 भएर देखाऊ। पहिला जे भयो भयो, पहिलाको कुरा सोचेर सम्झेर खिन्न भएर दुखी भएर अब केही फाइदा छैन। बाबा के भन्नुहुन्छ? जे भयो भयो, बितेको कुरा बित्यो, अब नम्बर 1 भएर देखाऊ। राम्रो छ। बाप दादाले देख्नुभयो सेवा राम्रो छ, अब सङ्गठन हेर्न चाहनुहुन्छ, उदाहरण बन। तयार? तयार छौ? हात उठाऊ। तिमीले हेर, एक महिनामा रिजल्ट आउनेछ। अच्छा, धेरै धेरै विशेष याद प्यार रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान, सम्पूर्ण समर्पणको विधिद्वारा आफ्नोपनको अधिकार समाप्त गर्ने समान साथी भव। सम्पूर्ण समर्पणको विधिद्वारा हामी बच्चाहरूको सम्पूर्ण समर्पणको विधि अपनायौँ भने बाबा भन्नुहुन्छ आफ्नोपनको अधिकार समाप्त गरेर हामी बाबासँग साथी समान बन्न सक्छौँ। सम्पूर्ण समर्पणको विधिद्वारा आफ्नोपनको अधिकार समाप्त गर्ने समान साथी भव। विस्तारमा छ। जुन बाचा छ साथै रहन्छौँ, साथै जान्छौँ र साथमा नै राज्य गर्छौँ। साथी समान बनेपछि मात्र यस बाचालाई पुरा गर्न सक्छौ। समानता आउँछ समर्पणताबाट। सबै थोक समर्पण गरिदियौ भने आफ्नो वा अरूको अधिकारको भाव समाप्त हुन्छ। कसैले पनि अधिकार रहिरहेसम्म, कसैको पनि अधिकार रहिरहेसम्म सर्वसमर्पणमा कमी हुन्छ। यदि कसैले कसैमाथि अधिकार राखि नै रहन्छ भने त्यो पुरा समर्पण हुँदैन। यसैले बाबा भन्नुहुन्छ कसैको पनि अधिकार रहिरहेसम्म सर्वसमर्पणमा कमी हुन्छ अनि समान बन्न सक्दैनौ। त्यसैले साथै रहन, साथ उड्नको लागि छिटो छिटो समान बन। हामीले बाबासँग प्रतिज्ञा गरेका छौँ, बाबा हामी बाबासँग साथ रहन्छौँ, साथै जानेछौँ, साथमा नै राज्यमा आउनेछौँ। त यो प्रतिज्ञालाई बाबा याद दिलाउनुहुन्छ। तिमी बाबा समान बन्नु छ भने साना साना कुराहरूलाई पनि छोड्नुपर्छ, अगाडि बढ्नुपर्छ। स्लोगन, आफ्नो समय, श्वास र सङ्कल्पलाई सफल गर्नु नै सफलताको आधार हो। आफ्नो समय, श्वास र सङ्कल्पलाई सफल गर्नु नै सफलताको आधार हो। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ अनि सहनशील बन। विस्तारमा छ, जो सरल स्वभावका हुन्छन् उनीहरूमा समेट्ने शक्ति स्वतः हुन्छ। जो सरल स्वभावका हुन्छन् ती बच्चाहरूले कुनै पनि कुरालाई फैलाएर सानोलाई ठुलो कहिल्यै बनाउँदैनन्। के गर्छन् भन्नुहुन्छ बाबा? समेट्ने शक्ति स्वतः हुन्छ। सरल स्वभावको व्यक्ति सबैको सहयोगी र स्नेही पनि हुन्छ र जति सरल स्वभावको हुन्छ त्यति मायाले कम अवरोध गर्छ। जो जति सरल स्वभावको छ त्यसमाथि मायाले आक्रमण पनि गर्न सक्दैन। गरे भने पनि थोरै थोरै गर्छ, तर मायाको असर उसलाई पर्दैन। सरल स्वभावको व्यक्तिको व्यर्थ सङ्कल्प चल्दैन। म सरल छु कि छैन कसरी थाहा पाउने हरेकले? बाबाले विधि बताउनु भयो, सरल स्वभावको व्यक्तिलाई कहिल्यै व्यर्थ सङ्कल्प चल्दैन, उसको समय पनि व्यर्थ जाँदैन। उनीहरूको बुद्धि विशाल र दूरदर्शी हुन्छ, त्यसैले उनीहरूको अगाडि कुनै पनि समस्याले अवरोध गर्न सक्दैन। विशेष सूचना छ, आज महिनाको तेस्रो आइतबारको योग अभ्यास। आज महिनाको तेस्रो आइतबार हो। सबै भाइ बहिनीहरू सङ्गठित रूपमा एकत्रित भएर बेलुका 6:30 देखि 7:30 बजेसम्म आफ्नो फरिस्ता स्वरूपद्वारा भट्किरहेका दुखी अशान्त आत्माहरूलाई सुख शान्तिका पवित्र किरणहरू दिएर उनीहरूलाई सहारादाता परमात्मा बाबाको स्मृति दिलाउने सेवा गर्नुहुनेछ। अच्छा, ओम शान्ति।